हाँडी खोला बाँदरको रातो नानी भेटौँला तातो पानी। ओए हुरुरे, होइन कसको के चोरिसो? पुरा भाग्दै आत्तिँदै पो आइरहेछस्।
बैगुनीको भान्जी कटो।
कत्तु रे? होइन के भन्छ हौ? तैँले बैगुनीको भान्जीको कत्तु चोरेको?
चुप! अहिले तेरो मुखबाट हात हालेर आन्द्राको जरामा समातेर स्वाट्ट तानेर मान्छे उल्टो बनाइदिन्छु अनि थाहा हुन्छ। अब के भएको कसो भएको भन्ने कुरो म पछि भन्छु। बरु त्यो मामा छ नि, त्यो रोनाल्डो, त्यो मलाई कुट्न आउँदैछ गाउँलेहरू लिएर। बरु यतातिर आयो भने छैन भन्ने नि।
होइन भएको चाहिँ के हो पहिला त्यो भन्न हो।
पछि भन्छु भन्दैछु त नि। त्यो आइपुग्छ जस्तो कता भाग्नु।
ए यहाँ चढ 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 चढ।
त्यो अनुहार नपरे हुरुरे स्याललाई त मैले जसरी मेरो भान्जी त्यसले गायब पारेछ नि, त्योभन्दा नि नराम्रो तरिकाले म त्यसलाई गायब पारिदिन्छु नि। त्यसलाई त म त्यसको बाउको बिहे देखाइदिन्छु नि त। आओ तिमीहरू।
त्यसको त म पाएँ भने आँखा सेतो बनाइदिन्छु।
ल आयो।
माथि त छैन, छैन, छैन।
ए अनुहार नपरे मान्छे, के मास्टर हेरेर कुरा गरिरहेछस्? यहाँ हेरेर कुरा गर, यहाँ हेरेर कुरा गर। के छैन, के छैन?
हुर हुर।
कहाँ छ त्यो?
माथि हो, माथि। होइन मलाई किन हान्यो हो?
त फटा मलाई झुकाउनु हो नि। त्यो यति सजिलै माथि जान्छ? यदि त्यो माथि जान्छ भने यो मेरो हातबाट जान्छ।
मैले त्यसलाई भेटेँ भने एकै ताला आँखा सेतो बनाइदिन्छु।
अनि यो अनुहार परे मामा, त्यो हुरहुरलाई किन खोज्नु भएको हो?
त्यो अनुहार नपरे स्यालले मेरो भान्जीलाई रसुवा लगाएर कहाँ गायब पार्यो पार्यो भने अहिलेसम्म घर आएको छैन। त्यो चाहिँ गाउँमा मजासँग घुमिरहेछ।
अब यो अनुहार परे मामा त आफ्नो भान्जी हराएर हुरहुरलाई खोजिरहनु भएको छ, अनि तपाईँहरू चाहिँ के हराएर खोज्यो?
हाम्रो नहराए पनि आज भान्जीलाई गायब बनाउने मान्छेले भोलि हाम्रो चेलीबेटीलाई नि गायब बनाउन सक्छ। त्यसैले यसलाई छोड्नुहुन्न।
आफूलाई कस्तो गाह्रो भइसक्यो, यसलाई के के सोध्नु पर्यो फेरि।
कतै त्यो चेलीबेटी बेचबिखनतिर त लागेको छैन?
हो, यस्तै शङ्का लागेर भने हो। अघिदेखि कुरै बुझ्नुहुन्न तपाईँहरू।
के कुरा?
त्यही माथिको कुरा हो। अघिदेखि हो, यही कुरा, यही कुरा, यही।
अयो हुरहुर, एकछिन रुखमा बस्दा त यति गाह्रो हुँदो रहेछ गाँठे, झन् त्यो सधैँभरि रुखमा बस्ने ढुकुरलाई कति गाह्रो हुन्छ होला।
ढुकुरलाई गाह्रो हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, तर तँ कुकुरलाई गाह्रो हुन्छ। केटा हो, हान।
लौ न, हान्न पो आँट्यो त। भाग अम्पुले भाग, ज्यान बचा।
भान्जी छिटो निकाल। हान भने, ए, हान भने, समात्नु मैले। हान, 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 हान।
पुलिसको जिम्मा लाउनु पर्थ्यो, तपाईँले त्यसलाई किन छोडेर आएको?
होइन, कुटै खाँदा खाँदै न त्यसले भान्जी झिकाउँछ कि? केटा हो, तिमीहरू धेरै टाढा नजाऊ है। मैले खबर गर्ने बित्तिकै तिमीहरू तुरुन्त आइपुगिहाल्नुपर्छ।
तपाईँ मिस कल मात्रै गर्नु न, हामी मिस कलको भरमा तुरुन्तै आइपुग्छौँ।
यस।
जाउँ।
भान्जी हराएको नाटक नगरेको भए त त्यो अनुहार नपरे सियालले अहिलेसम्म मेरो भान्जी उडाइसक्थ्यो। होइन, कसलाई के थाहा, भान्जी त मैले नै लुकाएको छु भनेर। अब त्यो अनुहार नपरे स्याल यो गाउँमा आयो भने त्यो गाउँलेले त्यसलाई यसरी गोज्छन्, यसरी गोज्छन्। अब पो मलाई मजा आउने भयो त।
आइयो, मारी क्या हो?
ओ हुरुर,
आइया,
म त कस्तो भुइँ भनेर पो बसेको छु। अनि तँलाई धेरै नै दुख्यो कि क्या हो?
अनि पेटमा हानेर मात्रै हो, नत्र मैले जानेको थिएँ।
मैले पनि जानेको थिएँ त्यसलाई।
अनि तँ चाहिँ के खानु भयो त?
मलाई तिनीहरूको ज्यानको माया लाएर हो हुरु। अब मैले हान्यो भने मान्छे 15 दिन उठ्न सक्दैन, उस्तै पऱ्यो भने त सेन्टी फ्ल्याट हुन्छ। मलाई चाहिँ तिनीहरूको माया लाएर साइड लाग्यो।
गएँ भनेदेखि म जिम्मा लिन्छु। ल हिँड्यो जाउँ, हान्नु जाउँ।
ए जानी, साँच्चै अघिदेखि मलाई एकजनाले फोन गर्छु भन्थ्यो। फोन ल फोन त आइरहेको छ, साइलेन्समा फोन हुँदा नि म त ठ्याक्कै थाहा पाउँछु नि त। हेलो, ए म आउने लागेको हो। ल म एकछिनमा आइहालेँ, 5 मिनट, 5 मिनट। ल म गएँ हो, म गएँ हो, मेरो फोन आयो। त जा नि त।
डर छिरुवा कहीँ नभएको, साइलेन्टमा फोन आउँदा पनि थाहा पाउने रे। ठिक्क सुरल मुटे।
ल त्यो भाग्य फुट्या केटीको घर यही हो। मैले कुरा गरेको थिएँ नि मामा भान्जीको बारेमा।
होइन, के भाग्य फुट्यो भने किचकिचे?
तपाईँको भान्जी गायब छ भने होइन त?
हो नि, त्यो अनुहार परे स्यालले कहाँ गायब पारे पारे नि।
हो, त्यही भएर त भाग्य फुट्या भने नि। अब आजै यो भाइ अस्ट्रेलियाबाट भान्जी हेर्न आएको, आजै भान्जी गायब भएको, अनि भाग्य फुट्या नभनेर के भन्ने त? अब टक्क भान्जीलाई पेपर म्यारेज गराएर डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिउँ भनेको मान्छेको भाग्य बिग्रेपछि के लाग्दो रहेछ? अब भान्जीलाई अस्ट्रेलियामा पठाउनु मात्र पाएको भए 6 महिनापछि तपाईँ पनि भिजिट भिसामा अस्ट्रेलियाको सिडनीमा किडनी हल्लाउँदै हिँड्नु पाउनुहुन्थ्यो। ल हेर्नुहोस् त, तपाईँको भाग्य चाहिँ हो रहेछ क्या। अब कसको भाग्य कतिखेर चम्किन्छ थाहा हुँदैन भन्थे, हो रहेछ। ल हेर्दा लक्ष्मीको भाग्य चम्केको। अब 6 महिनापछि लक्ष्मीको आमा चाहिँ सिडनी घुम्न जाने भयो। जाउँ भाइ अब लक्ष्मी घरमा।
आफ्नै बुद्धिले गर्दा ठुलो घाटा बेहोर्नु पर्ला जस्तो पो भयो त मलाई। अब त्यो स्याललाई तह लाउनलाई भान्जी लुगाएको, अब आफै तह लाउला जस्तो पो भयो त मलाई। हे तेरिका, अब मैले के जुक्ति लाउने होला त?
ल लक्ष्मी त यहीँ पो छ त। ऊ केटी त्यही हो। कस्तो लाग्यो तपाईँलाई?
केटी त गजबै राम्रो रहेछ नि।
राम्री मात्र हो र एकदम राम्रो छ नि। लाउनु कुरा हो। लक्ष्मी, एउटा कुरा गर्नु थियो, घरतिर गएर गर्ने कि यहीँ गर्ने?
हजुर दाइ। घरमा आमा त हुनुहुन्न, घरमा कुरा गरे पनि यहाँ कुरा गरे पनि मै हो। बरु भन्नु न के कुरा हो?
बिहेको कुरा नि,
कसको बिहे हो र? बिहेको निम्तो दिन आउनु भएको?
अरूको होइन, तिम्रै बिहेको कुरा चलाउन आएको।
मेरो बिहे?
अब उहाँ नै हो केटा, मन पर्यो भने कुरा अगाडि बढाउनु पर्यो।
बिहे जस्तो कुरा म अहिले निर्णय गर्न सक्दिनँ दाइ। त्यही पनि घरमा बिरामी आमा छोडेर कसरी पराई घर जानु?
चान्चुन केटा होइन, उहाँ त अस्ट्रेलियाको पिआरवाला हो। तिम्रो लाइफ बन्छ, विचार पुऱ्याउ। अब आमाको लागि बिहे गर्ने हो र तिम्रो लागि बिहे गर्ने हो नि? अब तिमी खुसी भयो भने आमा त्यतिकै खुसी भइहाल्छन् नि। ल छिटोभन्दा छिटो निर्णय देऊ, उहाँसँग टाइम अलिक कम छ। ल यसलाई लाएँ है त।
हस् हुन्छ दाइ।
अब यस्तो सुवर्ण मौका गुमाउन चाहिँ हुन्न। अस्ट्रेलियामा पिआर पाएको मान्छेलाई मैले छोड्न मिल्छ? ज्यानज्याला छोड्दिनँ नि म। मेरो पनि दिमाग नभएको कहाँ हो र? अब त्यो किचकिचेर फोन लगाउनु पऱ्यो। त्यसको नम्बर कति? 98 5 10। हेलो किचकिचे, लौ न, त्यो केटालाई जे गरेर हुन्छ जसो गरेर हुन्छ मेरो भान्जी त्योसँग बिहे गरिदिनु पऱ्यो कि?
हेलो दाइ भन्नु। अब तपाईँको भान्जी नै छैन के फोटोसँग बिहे गराइदिने कि पुतला बनाएर बिहे गराइदिउँ?
हे तेरिका, मैले त त्यो अनुहार नपरे हुरुरीलाई तह लाउनुलाई पो भान्जी गायब पो भनेर भने त। भान्जी त मैले नै मेरो घरभित्र लुकाएर आएछ कि? तिमी त्यो केटालाई खुरुक्क यहाँ लिएर आऊ न, म आजै टिका टालो गरेर भान्जी त्यो केटालाई दिएर पठाइदिने हो कि?
ए षड्यन्त्र गरेर त्यो गुरुलाई ठोक्न लगायो होइन, यसलाई त छोड्नु हुँदैन। ठोक केटा।
के
तिमीलाई नभएको आरोप लगाएर हामीलाई गलत काममा लगायो।
जे भए पनि मेरो मामा ससुर हो नि त, एकपल्टलाई माफी देऊ। अब भोलि पर्सि भान्जी र म भाले च्यापेर मामा घर दसैँ टिका लाउनु जाँदाखेरि आशीर्वादको ठाउँमा चाहिँ सराप दियो भने मलाई तनाव हुँदैन।
अब त्यो लक्ष्मीले एउटा कुरा भन्छु भनेकी चाहिँ त्यही बिहे गरौँ त भन्ने हो नि। आज चाहिँ नि म त्यो लक्ष्मीलाई यो औँठी दिएर वर्षौँदेखि गुम्सेर रहेका सबै कुरा भनिदिन्छु हो।
तर पर्पोज पो कसरी गर्ने होला? ए I love you हो।
I love you too.
होइन, को हो त?
भर्खरै I love you भन्ने अनि अहिले को हो त भन्ने? सुरु सुरुमा गाह्रै हुन्छ, हामी यसरी दबिएर बस्नुहुन्न, बाहिर खुलेर रमाउनु पर्छ।
म त्यस्तो होइन हो।
ए पख न पख।
म तिमीलाई मन पराउँछु, I love you.
अब अनि के आइलाग्यो यो?
हो नि, के अहिले आयो भने के भयो तपाईँलाई?
अनि केटा मान्छेले केटा मान्छेलाई I love you भनेपछि आइलागेन त।
ल म त टिकटक पो बनाएर उता हेर्नुहोस् त मोबाइल।
ए लक्ष्मी, तिमी यहाँ पो बसिरहेको छौ? अघि के कुरा भन्छु भन्थ्यौ त, ल भनिहाल त।
तिमीले भन्ने भने होइन, तिमी भन न बरु।
पहिला तिमी भन न हो, लेडिज फर्स्ट भन्ने थाहा छैन र?
म त बिहेको कुरा गर्न आँटेको।
हो र, कहिले गर्ने भन नि त।
आज भोलि नै।
अनि मैले त केही तयारी नै गरेको छैन हो, अलि दिनपछि गर्दा हुँदैन भने।
तिमीले चाहिँ किन तयारी गर्ने नि? केटा राम्रो रहेछ, अस्ट्रेलियाको पिआर भएको, उसैसँग बिहे गरौँ कि भनेर विचार गरेको, त्यसैले तिमीलाई के हुन्छ भनेर सोध्न बोलाएको।
राम्रै हुन्छ हो।
तिमी किन निराश भएको?
अब सँगैको साथी बिहे गरेर गएपछि भेट हुन्न होला भनेर निराश भएको हो।
म नेपाल आउँदा भेट भइहाल्छ नि। अनि यो बिहेको कुरा चाहिँ त्यो किचकिचे दाइले लिएर आउनु भएको। बरु लक्ष्मीले हुन्छ भनी भनेर यो समाचार किचकिचे दाइकोमा पुऱ्याइदेऊ न।
हस्।
भनेपछि लक्ष्मीले केटो मन पराई।
ल अब केटीले मन पराउने केटालाई त हो नि, कि केटीले केटीलाई नै मन पराउँछ? अनि तैँले बिहे चाहिँ कोसँग गरे ल भन् त?
जे कुरा नि किचकिच मात्र गर्नुपर्छ।
होइन किचकिच मैले गरेको तैँले गरे त्यत्तिकै नि खोज्छ बा।
ए किचकिचे बाबु, ए तेरिका किन किसी गर्ने हो के? यो हुनेवाला ज्वाइँ साहबलाई नि एकचोटि मेरो घरमा लानु पर्यो कि।
होइन के का चाहिँ कस्तो चाहिँ आफू भान्जी लुकाएर राख्ने, अहिले आएर ल्याङ गर्ने? उहाँको लक्ष्मीसँग कुरा छिनिसक्यो, अब लक्ष्मीले नाइ भन्यो भने अनि मात्र सोचौँला तपाईँको कुरा।
हे तेरिका, त्यो लक्ष्मीले घर गरेर खान्न के? यो बाउलाई त मेरो भान्जी जोडी एकदम सुहाउँछ के, कति राम्रो देखिन्छ।
अँ किचकिचे दाइ, ढोका लाग्छन्। अ किचकिचे दाइ, अ किचकिचे, एकछिन यहाँ बाहिर।
हजुर किन के भयो?
अब किन के भयो भन्दा पनि लक्ष्मीले चाहिँ उहाँलाई भेट्न बोलाएको छ, लहर जानुपर्ने भयो।
ल गएर यसरी बुझेर आउँछ।
जाऊ ल है।
ल ल ल छिटो आउनु फेरि।
हे तेरिका, नहुने बेला केही गरी नि हुँदैन भन्थ्यो हो रहेछ भाइ।
अब हुन्छ त, अब भने बेला नमानेपछि यस्तै त हो नि।
तपाईँ अस्ट्रेलियामा के गर्नुहुन्छ हो?
अस्ट्रेलियामा मेरो दुई तिनवटा औषधि पसल छ, अनि त्यो सुई उत्पादन गर्ने कम्पनीमा म्यानेजर पनि छु म।
ए मेजर पो हुनुहुन्छ?
म्यानेजर।
ए म्यानेजर। अनि तपाईँ यहाँ बस्दै गर्नु है, म गएर यसो मिलाउँछु है, यहीँ बसिरहनु है।
हजुर। ए हुन्छ, भइहाल्छ नि। हुन्छ।
तर लक्ष्मी, म तिमीलाई ढाँट्दैन है, त्यो केटो छ नि तिमीलाई अस्ट्रेलिया लाने के पिआर कि सिआर, त्यसले त के अरे आइभिएच एचआइभी एड्सको औषधि खाइरहेको छ अरे नि त। नपत्याए म सोधौँ ल।
सोध न त।
अस्ट्रेलियन काण्ड, त्यो औषधि हो नि, औषधि
ए हो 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 हो,
देख्यो हो रहेछ कि रहन्छ, त्यो ढाँटेको त होइन नि।
किन ढाँट्नु मैले?
अनि अर्को कुरा थाहा छ, सुई पनि लाउँछ अरे हातैभरि, यहाँ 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 डोबै डोब छ। अस्ट्रेलियन, त्यो सुईको कुरा के हो?
त्यो पनि हो, ढाँटेको छैन मैले।
यति भएपछि आफै विचार गर। अनि अस्ति पानी लिन जाँदाखेरि तिमी चिप्लेर लड्यो अरे हो?
हो नि।
हो, अब कसरी जिन्दगी अगाडि बढ्छ आफै सोच, विचार गर है, सोचेर। म चाहिँ गएँ ल, टेन्सन नलिऊ, म छु।
के छ कुरो? केटी पोजिटिभ छ होइन?
पोजिटिभ त पोजिटिभ नै छ, तर एउटा कुरा के, त्यसलाई चाहिँ नि छारे रोग छ, कति बेला पुक्लुकै ढल्के थाहा नै हुँदैन। नपत्ता हेर्नुहोस् है। लक्ष्मी,
हजुर
अस्ति पानी लिन जाँदाखेरि लड्या त हो नि?
हो नि।
ल देख्नुभयो, अब यस्तो केटीसँग तपाईँको जिन्दगी कसरी चल्छ हो? अलिकति दिमाग लगाउनुहोस् है, दुःख पाउनु होला स्वागतको बेलामा के के होला।
राम राम राम, धन्नै फसिएछ नि भाइ, धन्न आँखा खोलिदिनु भयो, धन्यवाद छ है तपाईँलाई। ल धेरै धेरै धन्यवाद तपाईँलाई।
ल thank you है, thank you. ल ल यस यति भएपछि बच्यो तेरो यसको छम्मा।
तिमीलाई मसँग जाँदा दुःख त लागेको छैन नि?
छैन।
तिम्रो चाहिँ अहिले कोहीसँग यसो लभ सब चक्कर सक्कर केही छ कि?
छैन, लभ भने के हो नि थाहा छैन मलाई त। त्यो पहिला भाँडाकुटी खेल्दा चाहिँ परे जस्तो लागेको थियो, अहिले मलाई याद भएदेखि त छैन।
त्यसो भए जाउँ न त अस्ट्रेलियाको सिडनी।
ए हुरुर, अरे किन भाग्या तिमी? आऊ यति बस्नु आऊ।
होइन, यो रोनाल्डोले मलाई ज्वाइँ स्वीकार गरिसक्यो क्या हो गाँठे, इज्जतको साथमा बोलाउँछ त।
चिया खान्छौ त बनाम?
आज त पुरै सम्मान पो छ त, बल्ल भने मामाको होस खुलेको गाँठे।
होस त मेरो पहिल्यै खुल्या हो। अब भान्जी अस्ट्रेलिया बस्ने केटोलाई दिइहालेँ, अब त मलाई आनन्द छ।
भान्जी लग्यो
हो भन्दैछु त।
होइन, उसले त मलाई नै माया गर्थ्यो त, होइन होला?
अब सधैँ यो अभावमा के जिउनु भनेर एकदम खुसी भएर गइन् भान्जी त।
पैसै सबै ठोक्रा छ होइन त? के यो गरिबको चाहिँ माया होइन, धनीको मात्रै जिन्दगी रहेछ होइन? धनीको मात्रै माया हो, हाम्रो चाहिँ माया होइन।
हे तेरिका, नर अब हुन नसके ज्वाइँ साहब।
होइन के भयो हुरुरे, किन रोइरहेको हो?
बोइ भनेको भाइले मलाई छोयो।
नरो हुरुर नरो, मैले अलिकति दिमाग नलाएको भए अहिले तेरो ठाउँ म हुन्थेँ हो। त्यही भएर तँसँग अलिअलि म रोइदिएको हो। तर जे गर्नु यार हुरुर, त्यो किचकिचेले गर्यो, त्यसले ल्याएको हो नि त त्यो केटा।
त्यो किचकिचे काम हो यो सब।
जिन्दगीमा पहिलोचोटि लमेको काम पनि गरियो ल।
ल
होइन हुरुर, एक बोतल रक्सी लिएर आएको छस् त, होइन के हो यो?
म केटी माग्न आएको बिहे गर्नु।
न मेरो घरमा छोरी छ न दिदीबहिनी छ।
छ त।
होइन के छ?
तिम्रो बुढी छ त नि।
होइन के भन्छ यो, मेरो बुढी माग्न आएको रे?
हो, तिम्रो बुढी मलाई बिहे गरेर पठाइदिनु पर्यो, त्यो पनि आजको आजै।
होइन, तिम्रो दिमाग खुस्क्यो कि क्या हो?
त्यो बैगुनेको भान्जीलाई मैले साह्रै मन पराएँ, जीवनभर त्यहीसँग बिताउने मेरो सपना थियो। मैले बिहे नगरे पनि त्यसलाई मैले आफ्नो श्रीमती मानिसकेको थिएँ, मेरो मनमा सजाइसकेको थिएँ मैले त्यसलाई। अहिले तिम्रो बुढी माग्न आउनु तिमीलाई कति रिस उठिरहेको छ, त्योभन्दा मलाई डबल रिस उठिरहेको छ, मलाई पीडा भएको छ, मेरो मन पोलेको छ।
बरपिपलका हाँगाहरूमा बसेका पंक्षीहरू जंगलतिर भुरुरु उडे जसरी गाउँ सहरका युवा युवतीहरू विदेशतिर उडिरहेका छन्। थातथलो खाली भएका छन्। सबैका आमाहरू दिनरात छोराछोरीको सम्झनामा आँसु झारेर एकान्तमा एकलाप गर्न बाध्य भएका छन्। बाबुहरू छोरो विदेश पठाउन लिएको ऋण तिर्ने उपाय कल्पेर आँगनीमा बसेर सोचमग्न भइरहेका छन्। कुनै छोराछोरीलाई देशै फर्किन अरू ऋण लिनुपर्ने, कुनैले थोरै रकम पठाउने त कुनैले धेरै पैसा पठाएर घरमा सबैको ओठमा हाँसो फुराउने कार्य गरिरहेका छन्।
बाबुआमा, छोराछोरी र देशलाई सम्म रुवाउने छेड त्यही हो, जब छोराछोरी रातो बाकसमा कहिल्यै नउठ्ने गरी आफ्नै माटोमा आइपुग्छन्। गाउँबेसीको नियति पनि उस्तै छ। खेतबारी बाँझै छन्। बाली लायो पानीको समस्या, पानी लायो मलको समस्या, मल हाल्न ढिलो भएमा अनाजमा अमृत नपस्ने समस्या। देउरालीमा फुलपाती चढाउँदा चुडिएको हाँगो जस्तो जिन्दगी बाँचेर पनि आशाका क्रान्ति पाइने स्थान भनेको गाउँघर नै हो।